दुखै दुख कठै पीर भुल्ने ओखती पाइन्छ कि कतै। सुने बुझेको कुरा सबैलाई देखाउन, दुःख सबै बिर्साई एकछिन भए नि हँसाउन। आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो लौ है आयो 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 गुलेली। ल्याट्ट तँलाई आइया।
नगर त्यो
ल होइन ए बन्चरे, तैँले अहिलेसम्म खसी ढालेको छैनस्? अरे बन्चरे बिताइहालेछस् नि, झन् बेलैमा एक भाग लगेर घाम छँदै पकाएर खाउँला भनेर आएको। अब घाम डुबेपछि आफू आँखा देख्दिनँ, बेसार र मसला नै छुट्याउन सक्दिनँ। कहिले त खै कहिले, हत्तेरिका।
कुविन्द भनेर के भन्नु, पैसामा त म पनि झिल्की थिएँ। उति बेर कहाँ कहाँ गइएन भन्न पैसामा। वीरगन्ज गएँ, अमलेखगञ्ज गएँ, नेपालगञ्ज गएँ। अब के गर्नु, बुढो भएछ, के गर्न सकिँदैन। अब हिजो झन् त्यति साह्रो हिजो तेरो छोरो त्यो सरापे छैन, त्यो सरापेर चाहिँ नि त्यो सेतेको भान्जो त्यो रेम्बोलाई, बाबु तिमीहरू आओ यसो खसी काट्दै हो, यसो तातो झोला खानु पर्यो भने हुन्छ भने। अब ती गाउँ भएका जहाँ थिए ती दुईटा केटा छन् भने एउटा मान्दैनन्, उरेम ठेला त्यस्ताका भर परेर के गर्नु भन् त?
कस्तो कुलङ्गारको भर पर्या त, त्यस्ताका नि भर पर्ने हो त।
अब के गर्नु त भन्न, अब आफू गर्न सकिँदैन, बुढेसकाल लागिहाल्यो, गाउँमा भएका जम्मा दुईटा युवा, के गर्नु? अब जे पर्छ पर्छ आफै काट्ने हो।
ल ल हेर, तातो पानी उम्लेर पनि सेलाइसकेछ, छिटो गरौँ त, छिटो गरौँ। यसलाई त म समातिहाल्छु नि, यसलाई त म चटक्क पारेर यहाँ कहाँ जान्छ कहाँ जान्छ, ल आइज ल आइज, यता आइज यता आइज।
हामी बुढो भनेर हेपेका होला। ए यसो गर, टाउको सामान त टाउको सामान पऱ्यो नि त, टाउको सामान।
ए टाउकै समाउनु पऱ्यो है फेरि, कसरी त?
यसो गर, पहिला खुट्टो बाँध्ने, खुट्टो बाँध्ने, खुट्टो बाँध्ने अनि टाउको सामान।
ल बाँध, खुट्टा बाँधिदिन्छ है त, यसका खुट्टा यसलाई
हामीलाई बुढा भनेर युवाले हेपेका हुन्, त्यत्रो बोलाउँदा आउनु पर्दैन गाँठे, यो बुढेसकालमा झोला खान मन लागेको छ।
त्यही त।
राम्रोसँग समातै, एउटै हातले छिनाइदिन्छु नि म नि के
ल राम्रोसित समाते है त, ल
होइन कुपिन्डे र भन्छ नि, तिमीहरू यहाँ खसी काटेर रमाइलो गर्दै बसेछौ। उहाँ माथि डाँडा गरे रिठेलाई सिकिस्तै भएर तुलसी बट्टामा ठाउँ सारिसकेका छन्। बरु जाउ हिँड उतै तिमीहरू पनि।
जाउँ जाउँ जाउँ।
सिकिस्तै भएर
तुलसा मोठा भनेपछि त ढल्यो, सिद्धिसक्यो होला।
होइन, हिजोसम्म त मासु खान्छु भन्दै थियो त।
त्यही त, अब मान्छेको जीवनको भरै छैन क्या।
ल हेर त कताबाट
यतैबाट बिस्तारै बिस्तारै बिस्तारै।
उक्लिन सकिँदैन,
अब कुरो गऱ्यो भने बात मारेको त हुन्छ। यसलाई चाहिँ नि डोबडे सिकारीले भेटेको त एउटा कालो बोमो अनि त्यसपछि एउटा भाले चढाएर मलाई दियो भने यसलाई ठाउँको ठाउँ उठाइदिन्छु म।
अन्त कि सेते यस्तो बिरामीले त कहाँ कुखुरा बोकले हुन्छ त, सदरमुकामको अस्पतालमा लानुपर्छ।
ए भनेपछि त्यस्तो अब भन्न सजिलो छ, गर्न साह्रै गाह्रो छ बाबु हो। अब युवा जाति सबै विदेश गइहाले, तँ पनि बुढो म पनि बुढो, सबै बुढो बुढो छौँ गाउँमा। अब सदरमुकाम लान्छु भन्छ यसले, अब जान पनि 3 दिन जति लाग्छ, कसरी सम्भव छ हामी बुढाहरूलाई?
ल त मैले भनेको थिएँ नि, मठामा सारिसक्यो भने ल त्यस्तै भइसकेछ नि।
अब हामी बुढो त यहीँ जन्मिने यहीँ मर्ने हो।
आउनुभयो पञ्चरी बाबा नि आउनुभयो।
बस्नु बस्नु बिस्तारै लडिएला बिस्तारै बस्नु।
कस्तो राम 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 राम। ए रिते,
किरिप्पै भइहालेछ।
नारायण भन बाबु, बाबु मेरो साथी नारायण भन्नु बाबु।
मेरो बुढीलाई पनि ठ्याक्कै यस्तै हो, यस्तै।
यही नै हो कि
अघिल्लो दिन यसै गरी फ्याट्ट बेहोस भएको थिएँ, भोलिपल्ट त स्वर्गवास भयो भने
कठै
मैले बुढीको छेउमा बसेर टुलु टुलु यसै गरी हेर्ने सिवाय केही गर्न सकिनँ।
पिर नगर भन्छ रे।
त्यही भएर रिठे सबैको जाने बाटो एउटै हो, पिर नगर, राधे भन रिठे, राधे भन।
हामी सबैले पिर गर्नुहुन्न, हाम्रो पनि जाने दिन यही नै हो, यसै गरी जानुपर्छ। हिजोसम्म यो रिठेले खसी काटेर मजाले झोल र भात खाउँ भनेर सबै बुढाहरूलाई भन्दै थियो हिजो मात्रै। हेर अहिले चटक्क छोडेर गयो हामीलाई।
होइन कुपिण्डे, तँ नै यसरी रोएर विरक्तिएर हुन्छ त? ल हेर त, यो मर्ने बेलाको रिठेको मन कस्तो हुन्छ, तँ नै रुन थालिस् भने। अँ भन्छ रे, तँ चाहिँ बरु यो रिठेलाई यसो तुलसी पानी र काशीको जल खुवाउनेतिर लाग् त।
त्यो तुलसी गङ्गाजल के भन्छ, त्यो तुलसी पानी गङ्गाजल पछि गाउँला, पहिला म यसको नारी थाम्छु। छैन, इन्तु चिन्तु केही छैन। अब यसको दिनै यति लेखेर छ। अब पिर छैक नगर। अब हतार हतारमा चाहिँ नि त्यो दहतान बैतरनी पनि गर्न पाइएन। तेरो स्वर्गमै बास होस्,
तेरो नर्कमा बास होस्। तेरो पनि यहाँ बिरामी भएर ढलेको मान्छेलाई तिमीहरू नाना भाँती भनेर झन् बिरामी गलाउने काम गर्छौ। बिरामी मार्न आएको कि तिमीहरू बिरामी भेट्न आएको? नचाहिने कुरा गरेको छ, मान्छेलाई मर्नुभन्दा पहिल्यै मारेर छोड्छन्।
अरे बडो सरापे, यहाँ आऊ त एकछिन,
के लाउनु पर्यो?
आऊ न।
आइज नि त बोलाएपछि
खुरु खुरु नजोतेर के लाउनु पर्ने होला? केलाई भछै भएर हेर जोते कि
के गर्नु त, गाउँमा कोही छैन, घरमा कोही छैन, तिमीहरू जोत्देऊ न एकछिन।
लागेको छ जोता।
हामी के हलो जोत्ला जस्तो लाग्छ तिमीलाई?
त्यही त आफ्नो बुढालाई चाहिँ उहाँ विदेशमा खनखने खटपट्या नोट लोठ कमाउन पठाउने, अनि हामीलाई चाहिँ जोत्यो भने
कहाँ पैसा कमाउनु नि, उहाँ विदेशमा खाना नपाएर मैले यहीँदेखि ऋण गरेर पैसा पठाइराखेको छु। उहाँ विदेशमा न छुट्टी दिन्छ कम्पनीले, आउँछु भनिरहनु भएको छ, न पैसा छ, कति बिजोग भएर बसिरहनु भएको छ।
अनि किन पठाउनु त? त्यस्तो नाथे त्यो छुट्टी नदिने देशमा पैसा पनि कमाउन नसक्ने, बिदा पनि नदिने, अनि उहीँ कोचेर बस्नु पऱ्यो नि त। ओहो अचम्म छ।
तिमीहरू जस्तो युवाहरू गुलेल लिएर चरा मार्दै हिँड्छौ, अनि हामीले नजोतेर त के गर्नु त?
हामीले जोत्नु पर्ने भए के गर्नु पर्छ थाहा छ? यो व्यवस्था हुन्छ।
कति बाठी यो माइली, त्यसले मात्रै हुन्छ। आज त्यो माथि बन्चरे कहाँ कहाँ खसी काटेको छ, हल्का अलिकति ल्याएर पर परेर रातो पारेर भुट्ने, अनि एउटा चेप्टे भए पुग्छ होइन?
दुईटा मलाई चाहिएन,
त्यो दुइटा जति चेप्टे ल्याउने, अनि उसलाई हजारको लोठ मलाई हजारको लोठ दियो भने त बारी सिनित्तै।
पुरै क्लियर हानिदिने हो क्या,
त्यसो भने त बारी सबै जोतिन्छ।
सिनित्तै।
अझ त्यसो भनिरहेछ है, गाउँमा यसो जोत्नु छैन, छोरी मान्छेले जोतेको हेरेर अझ रक्सी खाने पैसा माग्ने पो रहेछ।
त्यसो भए आफ्नै बुढो बोलाउने जोताउने नि त लगाएर चाहिँ चाक।
कस्तो काम नपाएको रहेछ।
यहाँ सुन कुबिन्ने, रिठे पनि सुन, तिमीहरू सबैजनाले सुन। नानी घरे म पनि वयसमा चाहिँ साह्रै नै झिल्के है मान्छे, साह्रै नै झिल्के।
त्यति बेर म गएँ भए हो, तिमीहरूलाई थाहा छ कि छैन, वीरगन्ज गएँ, अमलेखगञ्ज गएँ, नेपालगञ्ज पनि गएँ। त्यति बेर म नाइटा बसको कन्डक्टर थिएँ नि त, नाइटा बसको कन्डक्टर थिएँ।
हो त।
त्यो नेपालगञ्जमा चाहिँ गएर एक दिन यसो होटलमा बस्नु पऱ्यो भनेको त पहेँलीमा पहेँली दौरा ज्याम्की एउटीसँग आँखा जुदो, मजाको कुरो, आँखा जुदो। तेरो माथि अब आउँदा जाँदा आउँदा जाँदा गर्दा गर्दा तिनैसँग माया प्रीति बस्यो।
ल हेर है।
पछि गर्दै जाँदाखेरि त लास्टमा तिनैसँग बिहे भएका थिएँ। तर के गर्नु, एक दुई वर्ष भयो उनले पनि छोडेर गइहालिन्, यो संसारबाट बिदा भइहालिन्। अहिले एक्लो।
यसको कुरा त मलाई केही विश्वास पनि लाग्दैन। विश्वास गरेर साध्य पनि हुनु पर्यो। के के भन्छ भन्छ। म त यो अस्ति रिङ्गटा लाएर लडेदेखि आँखै बादल लागे जस्तो हुन्छ, केही ठम्याउनै नसक्ने भइसक्यो म त।
अनि ओखती हालेको छैन र आँखा?
ओखती कसले हालिदिन्छ र, एक्लै छु यहाँ। औषधि यता कता थियो,
ए ल्याउनु त, ल्याउ ल्याउ, ल ल हालिदिउँला नि त, हालिदिउँदा त भने म पनि कहाँ आँखा देख्छु र।
ल हालिदिए त। ल चस्मा खोल, ल हाल।
ल ल हालिदिएँ है त मैले है।
बिस्तारै हाल्दैन, बिस्तारै।
हे फेरि गोविन्दे कहाँ नाकमा हालिदियो भने फेरि
मैले भने हो नि त तँलाई, के गर्छस् त बाबै?
खै यता हेर, यता हेर त, नाकमै पो हालिदिएर छ त।
मैले यसलाई भनेको थिएँ नि त अघि आँखा देख्दिनँ भनेर, के गर्छस् त बाबै? अब गाउँमा त हामी बुढाखाडा बाहेक अरू कोही बस्दै नबस्ने भइहाल्यो त।
अब आँखामा औषधि हाल्न पनि अब मान्छे खोज्न सहर पस्नु पर्ने भयो।
रिठे दाइ, तपाईँको विदेशमा भएको छोरालाई फोन गरेर बोलाउनु भएन?
गर्न त गरेँ, तँलाई मिलुवालाई कहाँ गएर बाबु फोन लगाइदिए त मेरो छोरोलाई भनेर गरेको, बाबु छिटो आइज न मलाई सन्चो छैन भनेको, कम्पनीले छुट्टी दिँदैन अहिले आउन पाउँदिनँ बा भन्यो त्यसले।
कस्ता रहेछन् नि गाँठे ती विदेशी कम्पनी। आफ्ना बाबुआमा यहाँ स्वदेशमा बिरामी हुँदा पनि छुट्टी दिन नसक्ने कस्ता कम्पनी रहेछन् ती विदेशमा। हाम्रो देशमा जस्तो भइजा भए म लाठोले हिर्काएर तिनीहरूको खप्पर पुऱ्याइदिन्थेँ म।
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भनेर भयो नि त अहिले। उ बेला जमानामा मलाई बिहा गरेन यसले, बिहा गरेन यसले भनेर कति खिसी गर्थ्यो, कति खिल्ली उडाउँथ्यो। तिमीहरूले बिहा गरेको थिएनौ त, घरभरि छोराछोरी थिए, सन्तान थिए। अहिले बुढेसकालमा तिमीहरूको नि हालत मेरो जस्तो भयो नि त। के गायो त खै, बिहे गरे नि नगरे नि आखिर उही त भयो हालत। पाल्यौ, हुर्कायौ, बढायौ, अहिले अन्तिममा तिमीहरूलाई बेसहारा बनाएर गयो होइन त।
कस्ता दिन आयो नि लै, अब यो सियोमा धागो समेत हाल्न नसक्ने भयो, आँखा देखिँदैन, खोइ त जाँदैन त।
होइन पञ्चरी दाइ, तपाईँसँग सियो हुप छ त?
के केलाई चाहियो फेरि तँलाई?
आदिदेखि यहाँ एउटा काँडो भिजेको जस्तो छ, चोस चोस गरिरहेको छ भनेको।
मसँग त छैन, यहाँ बाह्र घरेसँग सियो छ। ए बाह्र घरे लियो त यहाँ, यो यहाँ माथि हात राख त। म फेरि समाउन सक्दिनँ कि, हातै बाङ्गो भएर त।
हेरेर गरिदियो है दाइ,
कहाँनिर हो?
यता कतै चोस चोस गरे जस्तो लाग्थ्यो। आयो बिस्तारो गरिदेऊ ल, दुख्छ त?
अलिक चस्मा मिलाएर
ल बिस्तारो है दाइ, बिस्तारो।
ल। यो मबाट हुँदैन भए, यो मबाट हुँदै हुँदैन। अब पहिला उहाँ वीरगञ्ज, अमलेखगञ्ज, नेपालगञ्ज सबै मान्छेको काँडो झिक्दिने मान्छे मै हो भए। अहिले आएर आफ्नै गाउँका साथीभाइको काँडो झिक्न नसक्ने भइएछ, नसक्ने नै भइएछ भए।
अब कसले सिक्दिन्छ त? चुसो चुसो गरेर म त मर्छ त रातभरि दुखेर।
अब आफ्नै मनमा राख्ने, काँडो भित्रै राख्ने, बस्ने, त्यति हो हाम्रो उपाय भने, होइन त भए, होइन त, होइन त।
भनेपछि अन्तिममा तिमीहरूको अवस्था नि उस्तै भयो होइन त।
हेर बाबै हो, अब हाम्रो जिन्दगी भने यही हो, भगवानको नाम जप्ने, काल पर्खिने, बस्ने, हरि शरण।
त्यही त। अब हाम्रो काम भनेको छोराछोरी कता हुन् कता हुन्, हामी बुढापाका गाउँमा हामी अब हरि कीर्तन गाउने बस्ने।
बरु एउटा हरि कीर्तन पो गाउने हो कि बरु यसो चल्दा।
ल ल ल लगाइदियो ल।
गाउन त गाउँ।
ए कृष्ण
अरे आपद पार्यो
साह्रै आपद पार्यो मलाई, साह्रै विपद पार्यो मलाई।
विपद पार्यो मलाई।
ए कृष्ण
साह्रै आपद पार्यो।
साह्रै आपद पार्यो मलाई। मार्यो, कति दुखेको हौ यो त। मैले के गर्ने होला त? औषधि खानु पनि, औषधि खानु पनि बिर्सियो त। यो चिनी रोगले पनि मैले यो वर्ष लाला जस्तो छ। कति गयो भयो, खलै खुलुत्ती गलिसक्यो। लेखेर त, लेखेर त, यो त झन् खानै पर्ने थियो, यो पनि सकेछ। यो पनि सकेछ। अब औषधि लिनुलाई सदरमुकामसम्म जानुपर्छ। आफ्नो ज्यानलाई सदरमुकामसम्म जानु दिँदैन। के चाहिँ गर्ने होला त? अयो
मामा
ए भन्छ भने हो, बस बस। सरबे बाजो त चाहिँ किन उभिएर बसेको? त पनि बस।
के हो?
हेर्नु भन्छ, यो चिनी रोग हो, औषधि लिन सदरमुकामसम्म जानु पर्ने थियो।
कत्रो यत्रो हाब्रो च्यातेर आएको अरे नि, अहिले जुरे ल्याएर पख्ला नि गुण भन्ठानेर।
अब औषधि लिनलाई सदरमुकामसम्म जाने कोही छैन।
उही मामा सुड्डोले पनि क्या गफ हानिदिरहेको क्या। हाम्रो सरापे सोल्टा छैन, उहाँले त इन्डियाको भारतमा पुरै मेडिकल एन्ड भेटनरी साइन्स गरेर आएको मान्छे हो। ओ सोल्टा, हाम्रो बारेमा हामी चाहिँ के हो भन्दैन।
के अब बुनीलाई श्रीखण्ड, नबुनीलाई खुर्बाबिड, त्योभन्दा नबुनीलाई बटारे लिड भन्छ, त्यस्तै भएको छ क्या गाउँमा। बुझेनस् कि कुन प्रकारको औषधि खाने, कुन प्रकारको चिज के हो भन्ने कुरो त्यति बेर देखाउने कि म कुन प्रकारको खाने। त्यो सिटामोल खाने हो कि पारासिटामोल खाने हो कि फाइकम खाने हो कि आइकम खाने हो कि अर्को एउटा हुन्छ नि के अरे मेटासिड, मेटासिड खाने हो कि हो कि हो भन्।
त्यो मेटासिन हो।
त्यस पछाडि डाइजिन खाने हो कि आइकम खाने हो कि के खाने, कुन प्रकारको खाने, साइज साइजको औषधि बताइदिन्छु म।
अनि तैँले त पुरा हात थामेर कति रुपियाँको खानुपर्छ पनि भन्छस् होइन?
यही त चिन्दैनन् के मान्छे, चिज के हो भन्ने कुरो चिन्दैनन् के। हात त ल्याऊ यस्ता त ए 1500 खाए पुग्छ।
सोल्टा कहाँ 1500 भन्दा 1000 भन न, मामासँग छैन क्या।
के हो एकचोटि अझ जान्नु पर्ने भयो, अलि मिस्टेक भएको छ खोइ। लु 1000को खाए पनि पुग्छ।
1000 गोले पुग्छ त?
पुग्छ क्या
लु 1000 रुपियाँ त दिन्छ। यति एउटा बाख्रो बेचेको पैसा राखेको थियो। ल ल, यो 1000 रुपियाँ लिएर बजार गएर हराउँछ नहराउ है भान्जीहरू। म त फेरि यो सुगरको औषधि टाइममा खाएन भने मार्छ त।
अब सदरमुकाम जानलाई 4-5 घन्टा लागिहाल्छ होइन, हो भने अनि आउनलाई 4-5 घन्टा लाग्छ, अब 10 घन्टा त त्यसै लाग्ने भयो। तर पनि हामी सेतोको मामाको लागि जति सक्दो चाँडो गर्छौँ, चाँडो आउँछौँ। त्यस पछाडि रेम्बो र सरापे चिज के हो, चिज के हो भन्ने कुरो त्यति बेला तपाईँलाई परास्त हुन्छ होइन।
हो। फिगर not क्या मामा, रेम्बो is here होइन, I don't care but I love you हो क्या।
ल
हामी गयो।
ल है भान्जाहरू, अलिक छिट्टो लिएर है।
ल
मैले औषधि खान पाएन भने त खुत्रुको भएर मरिहाल्छ नि म।
बिस्तारै क्या हल्ला गरेर बस्छौ। हाम्रो घर कता हो?
म लुगा खोल्न सुत्छु।
घर जानुपर्छ क्या। मामाको पैसाको सेलान पानीको झोल कस्तो छ? औषधि किन्न पठाएको पैसा हो क्या सोल्टा? उइ सरापे सोल्टा, हामी कहाँ छौँ? हामी कहाँ छौँ? हामी यो पृथ्वी ब्रह्माण्डको, हामी यो पृथ्वी ब्रह्माण्डको आचार्य पोखरीमा छौँ। हामी पोखरीमा पो छौँ। डुबेन यार, डुब्दैन, डुब्दै डुब्दैन। रेम्बो, मलाई त पुरै घुमिरहेको छ के मेरो टाउको जमिनमा हो? समथिङ लाइक that होइन, but I think very झ्याप अँध्यारो भयो क्या। त्यसो भए सुत्यौ। त्यसो भए त्यो यहाँ सुत होइन, गुन्द्रीमा गुन्द्री त छैन, के सुत्नु? गुन्द्री छैन यहाँ? गुन्द्री सुन्ने छैन, तन्ना लडे हो। भोलि लिएर आउँछु होइन।
यो रिठेको विदेशमा बसेका छोरोलाई फोन गरिदेऊ नानी तिमीले।
गर्न त गरे बा, तर आउन मिल्दैन रे, अहिले कम्पनीले छुट्टी दिएन रे।
बिचरा यो रिठेले अन्तिम अवस्थामा यसको मुखमा पानी हाल्ने मान्छे पनि भएन।
हेर भन्छ रे, गाउँका युवाहरू सबै यसरी विदेश जाने हो भने त हामी बुढाबुढी सबैको हालत यही नै हो। पानी खुवाउने कुरा गर्छस् त, लास उठाउने कसले अब भन् त, लास उठाउने कसले यहाँ?
त्यसो नभन् कुहिन्डे, लास उठाउन सक्ने मान्छे छैनन् भन्दैमा यो रिठेको लासलाई यहीँ सर्न दिनु पनि त भएन नि। हिम्मत नहार कुभिन्डे, म अगाडि बोक्छु, म पछाडि बोक्छु।
हुन्छ ल,
बोक्नुहोस् बा, तपाईँहरू बुढाहरू बोक्नु पर्दैन। हाम्रो गाउँमा युवाहरू नभएर के भएर, हामी केटीहरू त छौँ नि।
यसो भनेर हुँदैन नानी, हामी आफ्नो सास अन्तिम बेलासम्म पनि हाम्रो संस्कृति हाम्रो परम्परालाई हामी मर्न दिँदैनौँ। बुढै भए पनि हामी आफै बोक्छौँ।
यो बुढा मान्छेहरू शङ्ख पुग्न सास पुग्दैन, कसले बजाउँछ?
ले ले म बोक्छ, म बजाउँछ।
त्यो बजाउँछ, बजाउँछ।
छिमेकी भनेको मर्दा पर्दालाई त हो नि।
लासमा हेरेर आउँछ पहिले।
सोल्टा उठ्न, यो मामालाई होइन, हामी त औषधि किन्न पो जान लाग्थ्यौँ होइन, त्यो पैसाले त पुरै चेप्टे हान्ने छ त हिजो।
के छैन, मामालाई यो लहर दिएपछि मामा आनन्द ढुक्क हुन्छ।
यसले काम गर्छ त,
कुही भइहाल्छ नि मामा, चेप्टे खान पाएपछि। रेमो होइन, बिहान बिहानै शङ्ख बजो, कसै घरमा पूजा छ क्या हो? आज पनि नराम्रो सेलरोटी दाब्न पाइने भयो।
कहाँ हुनु सोल्टा, मान्छे मरेर घाट लान लाए जस्तो छ क्या ऊ।
हेर त को को छ ऊ, मलामीहरू हेर्न। हो त रहेछ ऊ, तेरो मामा सेते पनि छन्, ऊ हाम्रा बाउ पनि छन्, पक्कै कोही मरो गाउँका कुन चाहिँ मरो, फेरि कुन चाहिँले वीरगति प्राप्त गरो, कुन चाहिँ शहीद भयो गाँठे।
गाउँकै होला है,
फेरि मेरो त चित्त दुखेर पित्तै फुटी गयो नि गाँठे।
अब यो पिर परे बेला पिर बोलाउन फेरि खानुपर्ने हो।
खाने हो, हानिदिने हो।
हान्नु पर्यो, पिर त भुलाउनु पऱ्यो नि। मैले मैबाट सुरु गर्छु। कम्ती पिर परेछ, कम्ती चोट परेछ, कुन चाहिँ मरने गाँठे। यो मैले खुसीमा खाएको होइन, पिर परेर खाएको।
कडा हो, म नि हानिदिउँ है अलिकति।
हान, पिर परे बेला हान्नुपर्छ, पिर भुलाउनु पर्छ। मेरो घुँडाबाट आँसु आएको छ हेर्दा।
बोतलै रित्ताइदिउँ म।
म रित्याउँछु, तैँले रित्याउनु पर्दैन, मलाई कम पिर परेछ। हान हान।
हेर।
खोइले फेरि मलाई मिठै छ, कडै छ। हान्न हान्न जस्तो गर मलाई त लैसक्यो, कटाए डाँडै कटाए कटाए गरेर को होला, के गर्नु।
नमस्ते everyone, ladies and gentlemen, uncle and auntie and girlfriend and boyfriend. Don't worry, sometime veg curry, any time chicken curry, Guleli flat, चरा फ्ल्याट कि black, I don't care but I love you too. यसपालि हामी सम्पूर्ण गुलेली टिम मिलेर तपाईँहरू समक्ष अलिक फरक ढङ्गमा प्रस्तुत हुने कोसिस गरेका छौँ। जस्तै नेपालको अधिकांश गाउँघरमा घटेका यथार्थ र वास्तविक कुरालाई तपाईँहरू समक्ष चित्रण गर्ने कोसिस गरेका छौँ। पक्कै पनि तपाईँहरूले यसलाई नराम्रो सोचले हेर्नुहुने छैन र गलत अर्थ लाउनुहुने छैन भन्ने आशा राखेका छौँ।
हजुरहरूकै मायाको कारण हामी 4 भागबाट 5औँ भागमा प्रस्थान गर्न गइरहेका छौँ। हजुरहरूले हामीलाई अथाह माया दिनुभएको छ। आशा अनि विश्वस्त पनि छौँ, हजुरहरूको माया हामीलाई सधैँ हुन्छ। हजुरहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्ने हो। हजुरहरूले कमेन्ट गरिदिनु हुँदाखेरि हामीलाई कसरी गर्ने बाटोहरू देखिन्छ। हजुरहरूले लास्ट टाइम कमेन्टमा भन्नुभएको थियो कल्पना कल्पना कल्पनामा मात्रै भयो। हामीले चाहिँ के चित्रण गर्न खोजेका हौँ भने मानिसले, कुनै व्यक्तिले कस्तो टाइपको कल्पना गर्न सक्छ या तपाईँले हामीले कल्पना गर्ने कल्पनामा केसम्म हुन्छ भन्ने कुराहरू मात्रै देखाउन खोजेका हौँ। अरू दाइ?
तपाईँहरूले माया त गरिराख्नु भएको छ र सब्सक्राइब गर्न छुट्नु भएको छ, गर्नुभएको छैन भने फेरि तपाईँले एकचोटि तलको रातो बटनमा गएर एकचोटि ड्याङ्ग थिचिदिनु होला। आगामी दिनमा अझै हामी राम्रो राम्रो एपिसोडहरू तपाईँहरू समक्ष ल्याउने थियौँ। माया चाहिँ गर्नुहोला। I don't care but I love you too.
हजुरहरूले त हेर्नुभयो गुलेली कस्तो लाग्यो, कमेन्ट पनि गर्नुभयो, हामीलाई माया गरिदिइरहनु भएको छ। त्यो हजुरहरूको हामी माथि लाउनु भएको ठुलो गुण हो। साथै अर्को गुण के लगाइदिनु हुन अनुरोध गर्दछु भने हजुरहरूले लिङ्क अरू साथीहरूलाई पनि सेयर गरिदिनु भयो भने चाहिँ जसले गुलेली पनि छ है सिरियल भनेर थाहा छैन जसलाई, उहाँहरूले पनि हेरिदिनुहुन्थ्यो अनि हामीलाई माया दिनुहुन्थ्यो, हामीलाई कमेन्ट दिनुहुन्थ्यो। अनि हामी त्यही सल्लाह सुझावलाई मध्यनजर गर्दै हामी हाम्रो सिरियललाई अझै अगाडि लाने थियौँ। धन्यवाद।
हस्, thank you.
A complete bundle of art, information and entertainment. NKTV.